कस्तो मजाको पानी पर्यो, कस्तो रोमान्टिक मौसम। जाउँ नि मुला, बाहिर गएर चुरोट खाएर आउँ।
के रे, के रे?
बाहिर गएर चुरोट खाउँ, पानी परेको छ।
हेर साथी, समय भनेको एकदम महत्त्वपूर्ण कुरा हुन्छ। यो समयलाई हामीले यस्तो चुरोट खाएर बर्बाद गर्नु हुँदैन। यो समयमा त हामीले ज्यान खानुपर्छ नि। हिँड साइलेको भर्ती बसाउन।
हिँड मुला।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो। मैले खाएको कोदोको झोली तिमीलाई के भयो गुण गर्यो?
घरि बत्ती आछ गछ, आछ गछ, आछ गछ। होइन, यो विद्युत प्राधिकरणले के गरिरहेछ?
ओहो, पात पो हल्लियो। यो त हुरी आउने सङ्केत हो, लाइन त काट्नै पर्छ। अफ। ए, मराले बुटो पो हल्ला रहेछ। अन। होइन, बादल पो लाग्यो। अफ। ए, फेरि घाम लाग्यो। गड्याङ गुडुङ गर्छ कि क्या हो? अफ। ए, रहन्छ नि।
हेलो बेबी, आज भेट्न आऊ ल।
भेट्न त मलाई नि मन थियो नि बेबी, तर हेर न बाहिर कस्तो पानी परिरहेछ। बरु भोलितिर भेटौँला नि।
ए हस्, ल ल। हेलो, आज चाहिँ जसरी नै भेट्न आऊ ल।
आज त झन् मिल्दै मिल्दैन नि बेबी, कत्रो पानी आहा, भोलि भेटौँला है।
ए ल ल, भोलि चाहिँ जसरी नै भेट्नुपर्छ। हेर, आज त पानी नै परेको छैन, केही बहाना बनाउन पाउँदैनौ, जसरी नै भेट्न आउनुपर्छ आज त।
बुझ न बेबी, आज झन् मिल्दैन के यार।
कस्तो मिल्दैन र? आज त घाम पनि लागेको छ त।
त्यही घाम लागेर त मिल्दैन, प्लिज बुझ न तिमी यार।
तिमीले धेरै बहाना बनाइसक्यौ, अब म केही सुन्नेवाला छैन। अबको 10 मिनटमा तिमी आएन भने म तिमीलाई ब्रेकअप दिन्छु।
Hello, hello.
होइन, के हुलिया गराएर आएको?
अब हेर न, हिजोसम्म पानी परेको परे, परेको परे, परेको परे थियो। आज यसो घाम लागेको मौका छोपेर जम्मै कपडा धोथेँ, ठ्याक्कै तिमीले भेट्न बोलाइहाल्यौ। धन्न यिन दुईटा कपडा चाहिँ बाँकी थियो र लाएर आएँ। तिमीले पत्तै नहोला, यिनी कपडा त बाउका हुन्। अनि तिमीले कपडा धोइनौ?
हेर्नुहोस्, जग्गाको तपाईँले 1% पनि चिन्ता लिनु पर्दैन। जग्गा काठमाडौँकै वान पिस जग्गा हो। पानीको पनि टेन्सन लिनु पर्दैन, पानी 24 घन्टा आउँछ। जग्गा एकदम मिलेको छ। ल हेर्नुहोस्, जग्गा यही हो, चार कुना मिलेको छ। पानी छ भनेर टेन्सन नगर्नु, पानी पछि सुकिहाल्छ। अब बाँकी तपाईँलाई कस्तो लाग्छ?
खै, यस्तो नि जग्गा हुन्छ?
अनि कस्तो चाहियो त गेडा?
मेरो खराब बानी छ, मेरो खराब।
साथी, मलाई त्यहाँ परसम्म पुर्याइदेऊ न।
कहाँ तिमीलाई पुर्याउनु? म एकजना त यहाँ भिजिरहेको छु, दुईजना त मिल्दै मिल्दैन।
यहाँ अटिहाल्छ नि, दुईजना त हो नि, परसम्म पुर्याइदेऊ न।
अहँ, मिल्दै मिल्दैन। एकजना भन्दा दुईजना त हुँदै हुँदैन।
एक्सक्युज मी, मलाई उता परसम्म जानुपर्ने थियो, तपाईँको छातामा दुईजना अट्छ?
किन नअट्नु? दुईजना त के, तिनजना मजाले अटिन्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको शरीरमा म एक थोपा पनि पानी झर्न दिन्न।
हेलो, ए त कहाँ हो?
म रुमतिरै छु यार।
त यहाँ तत्काल आइहाल त।
किन आउने हो र?
किन कसरी केही पनि नसोध, त यहाँ आइहाल त।
ए ल ल, म आइहालेँ। तैँले मलाई खोला हेर्न बोलाएको?
हेत्तेरी, तैँले कुरै बुझ्दिनस्। अस्ति नै तैँले मर्न मन लाग्यो, बिख खाने धरी पैसा छैन भने होइन? यत्रो खोलो आइरहेछ, त यहाँबाट हाम फालिस् भने स्योर मर्छस्। हाम फालिहाल त।
सारी उम्र मैं जोकर जा बण्या रेहा। झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु।
गेडे जस्तो जिन्दगी, गेडे भयो जिन्दगी।
मुला मजै मजा भयो, न फिजिक्स न साइन्स। अब म्याथ टिचर पनि पक्का आउनुहुन्न, यस्तो पानी परेको। म्याथ टिचर त एक आउनुहुन्न, दुई आउनुहुन्न, तिन आउनुहुन्न।
ए, के सोचेको तिमीहरूले म्याथ सरलाई? देवका देव महादेव, टिचरहरूको शहंशाह, म्याथ टिचर हो उहाँ। बादल, वर्षा, बिजुली, जस्तो सुकै कन्डिसनमा पनि एब्सेन्ट नहुनेवाला, फादर अफ म्याथमेटिक्ससँग गोत्र मिल्नेवाला। अरू जुनसुकै सर एब्सेन्ट भए पनि उहाँ म्याथ टिचर हो, उहाँ अवश्य आउनुहुन्छ।
ए मुला, 30 मिनट भइसक्यो, खै त तेरो म्याथ टिचर?
आउनुहुन्छ, आउनुहुन्छ, अझै 20 मिनट छ, ढुक्कै आउनुहुन्छ सर।
ए, अब त 5 मिनट मात्र छ, खै त तेरो म्याथ टिचर?
हेलो सर, कहाँ हो कि तपाईँ? यहाँ तपाईँको कत्रो इन्ट्रो हानिदिइसकेँ यार, धमाधम इन्ट्री मारिहाल्नु न।
के का इन्ट्री मार्ने हो? यहाँ पानी परेर सडक पुरै डुबानमा परिसक्यो। यस्तो पानीमा आएर मलाई मर्नु छ र? म त आउँदैन।
कहाँ सर तपाईँले त्यस्तो भन्नुहुन्छ? म्याथ सरको इज्जत राख्न भए पनि तपाईँ त आउनै पर्छ।
यत्र इज्जत, भोलिदेखि नेपाली पढाउँछु बरु, यस्तो पानीमा त यत्रै नि आउन्न।
जताततै पानी, यतै पानी, उतै पानी, मैं पानी पानी हो गई छ नि दर्शकवृन्द। नेताहरूले भन्दा पहिला देश पानीले डुबाउला जस्तो छ। के गर्दैछ त यो सरकार? छ नि दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ खाल्टोभरि पानी जमिसक्यो। के गर्दैछ त बालेन? हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर म काठमाडौँको मूल सडकमा छु। आदरणीय दर्शक, काठमाडौँको मूल सडकभरि खोला बगिरहेको छ। के भइरहेछ यो देशमा? छ नि, काठमाडौँको मूल सडकमा खोला बगिरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
अबे हो, यो सडक होइन खोला हो। खोलामा खोला नबगेर के बग्छ त? कस्तो पागल पत्रकार।
छ नि दर्शकवृन्द, यतिखेर झन् ठुलो वर्षा भइसकेको छ। जनताहरू तित्तर बित्तर भइसकेका छन्। छ नि, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
लामो भन्न चाहन्छु।
छ नि दर्शकवृन्द, यतिखेर हामीसँग एकजना युवक हुनुहुन्छ। छ नि, तपाईँ यस्तो मुसलधारे पानीमा छाता नओढिकन एक्लै किन हिँडिरहनु भएको छ?
खासमा म एक्लै होइन, गर्लफ्रेन्डसँग छाता ओढेर हिँडिरहेको थिएँ। छाता साता हावाले उडाइदियो अनि गर्लफ्रेन्ड चाहिँ हिँडिरहेको गर्लफ्रेन्ड बाटोमै भाँसियो खाल्टोमा।
हिँड्दै गरेको गर्लफ्रेन्ड बाटोमै भाँसियो? त्यसो भए एकछिन रोक्नुहोस् है त। हेलो बिलिजाजी, आज तपाईँ र म काठमाडौँको बाटोमा वाक डेटिङ गर्नुपर्छ है त। भनेपछि तपाईँ सरकारप्रति आक्रोशित हुनुहुन्छ?
एकदम, एकदम।
त्यसो भए आज सम्पूर्ण नेपालीको माझ खुलस्त पार्ने तपाईँ भर्जिन हो कि नै?